2015 को मे 15 तारिकदेखि सुरु भएको आईसीसी विश्व क्रिकेट लिग च्याम्पियनसीप प्रतियोगिता 2017 सम्म चल्नेछ। पहिलो चरणका खेलहरू सम्पन्न भइसकेका छन् भने दोस्रो चरणका खेल यही 14 सेप्टेम्बरबाट हुँदैछ। नेपालले भने नोभेम्बर 28 तारिक र 30 तारिकमा पपुवा न्युगिनीसँग खेल्दैछ। होम अवेको आधारमा हुने भनिएको प्रतियोगिता अन्तर्गत पपुवा न्युगिनीसँगको दुवै खेल नेपालमा हुन लागेको हो। दुवै खेल नेपालमा हुने भएपछि त्यसका लागि नेपाल क्रिकेट संघ क्यानले फिजिकल फिटनेसका लागि खेलाडीलाई एक महिने प्रशिक्षण दिइसकेको छ। त्यसो त आफ्नै घरेलु मैदानमा दुवै खेल हुने भएकाले 100% नतिजा हात पार्नका लागि क्यानले अक्टोबरमा राष्ट्रिय प्रतियोगिता आयोजना गर्दैछ।
पछि हाम्रो एक महिनापछि अक्टोबर 1 गते या फर्स्ट विकतिर भनौँ नेसनल गेम गर्दैछौँ, राष्ट्रिय स्तरको 50 ओभरको खेल खेल्छौँ। त्यसको लगत्तै फेरि त्यसबाट सेलेक्सन भएर अब दुई तिनवटा टिम बनाएर, अब हुन त दसैँले गर्दा अलिक डिस्टर्ब गर्छ कि होइन भने दुई तिनवटा टिम बनाएर फेरि आन्तरिक रूपमा खेलाएर चाहिँ नि एउटा टिम छनौट गरेर त्यसपछि त्यही परिधिमा चाहिँ नि फिजिकल फिटनेस जस्तै योभन्दा पहिले इन्डियाबाट आउनुभएको थियो, सायद हामी वहीँ पत्राचार गर्दैछौँ, उहाँहरूलाई बोलाएर चाहिँ नि एउटा फिजिकल फिटनेसको चाहिँ फिजिकल ट्रेनिङ चाहिँ दिने।
जित हात पार्नका लागि खेलाडीलाई राम्रो अभ्यासको आवश्यकता पर्छ। पपुवा न्युगिनीसँग खेल्नु अघि नेपाली खेलाडीलाई भारतमा अभ्यास र मैत्रीपूर्ण खेल खेलाउने क्यानको तयारी रहेको छ। नेपाल र पपुवा न्युगिनी बीचको खेल हुने किर्तिपुर स्थित टियु मैदान अहिले निर्माणाधीन छ। राष्ट्रिय खेलकुद परिषदले 6 करोडको लागतमा आईसीसी विश्व क्रिकेट लिग च्याम्पियनसिपलाई मध्यनजर गर्दै निर्माण कार्य थालेको छ।
अब राष्ट्रिय खेलकुद परिषदसित, नेपाल सरकारको चाहिँ युवा तथा खेलकुद मन्त्रालयसित र ठेकेदारसित चाहिँ नि एक चरणमा चाहिँ नि हामीले हाम्रो अफिसबाट चाहिँ नि वार्ता भइसकेको छ। उहाँलाई चाहिँ हामीले चाहिँ जसरी हो भने मङ्सिरको पहिलो हप्तासम्म चाहिँ नि ग्राउन्ड चाहिँ नि बाहिरका जुन पूर्वाधारहरू छन् त्यसलाई चाहिँ जसरी पनि तयार गर्ने गरेर दिनुहोस्, हामीलाई चाहिँ जसरी पनि यो पहिलो म्याच चाहिँ नि नेपालमा गराउनुपर्छ भनेर हामीले उहाँलाई रिक्वेस्ट गरेको छ। उहाँले पनि सकभर हामी चाहिँ यो युद्ध स्तरमा हामी गरेर कार्तिकको अन्तिमतिर चाहिँ हामी यो ग्राउन्ड तयार गर्छौँ, मतलब आउटफिल्डका पूर्वाधारहरू तयार गरेर दिन्छौँ भनेर उहाँले वाचा गर्नुभएको छ।
यसअघि आईसीसी विश्व क्रिकेट लिग च्याम्पियनसीप प्रतियोगिताको पहिलो राउन्डमा नेपाल स्कटल्यान्डसँग दुवै खेलमा पराजित भएको थियो। त्यसैले पनि क्यानले अहिले जित हात पार्नका लागि तयारी गरिरहेको छ। पपुवा न्युगिनीसँग खेलिसकेपछि नेपालले आफ्नै भूमिमा नामिबियासँग प्रतिस्पर्धा गर्नेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन राजेश थापा मगरका साथमा सरोज तामाङ, काठमाडौँ।